कहिले कहिले मात्रै नेतृत्व गर्ने मौका पाएको छ। यद्यपि यो पार्टी देश चलाउन वास्तवमा वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, साङ्गठनिक हिसाबले नेतृत्व गर्न पाउने हकदार पार्टी हो। तर त्यो हक चाहिँ हाम्रो वैचारिक स्पष्टता, हाम्रो साङ्गठनिक एकता, अनुशासित सङ्गठन, योजनाबद्ध काममा लागेको गतिशील सङ्गठन, व्यापक विस्तृत सङ्गठन, जीवन्त गतिशील जुझारु सङ्गठनको माध्यमबाट मात्रै त्यो हैसियत हामीले प्राप्त गर्न सक्छौँ, नत्र सक्दैनौँ।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद।
कुरो वाचन गर्नुहोला। साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, आज एकजना उपाध्यक्ष र एकजना केन्द्रीय कमिटीको सदस्य साथीहरू मनोनित नभएर शपथ ग्रहण कार्यक्रम उहाँहरूले शपथ ग्रहण गरिसक्नुभएको छ। म उपाध्यक्ष कमरेडलाई धेरै धेरै बधाई भन्न चाहन्छु र कार्यकालको शुभकामना भन्न चाहन्छु। कमरेड गुरुबराज एउटा पुरानो पार्टीको पुरानो कार्यकर्ता, जसले 5 दशक लामो राजनीतिक यात्रा पार गर्नुभएको छ र 5 दशक लामो राजनीतिक यात्रामा उहाँको परिचय निष्ठाको राजनीति, सक्रियता, इमान्दारिता जस्ता कुराहरूबाट उहाँ परिचित हुनुहुन्छ। मैले धेरै भनिरहनु पर्दैन। उहाँका तिनै गुणहरूको कारणले पार्टीले उहाँलाई उपाध्यक्षमा मनोनित गरेको हो। र यो उपयुक्त मनोनयन भएको छ भन्ने ठानेरै पार्टीले गरेको हो। अरू साथीहरूलाई पनि उपयुक्त हुनुहुन्छ भन्ने ठानेर नै केन्द्रीय सदस्यमा मनोनित गरिएको हो। म सबैलाई हार्दिक बधाई भन्न चाहन्छु यो जिम्मेवारी प्राप्त गर्नुभएकोमा र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल रहोस्, तपाईँहरूका कामहरूले गर्दा तपाईँहरूको सुकीर्ति पनि फैलियोस्, तपाईँहरूलाई सफलता पनि मिलोस्। ठिक छ, तपाईँहरूलाई सफलता पनि मिलोस्, सुकीर्ति पनि फैलियोस्, पार्टीलाई, आन्दोलनलाई, देशलाई बढीभन्दा बढी लाभ पुग्न सकोस्, त्यसका निम्ति धेरै धेरै शुभकामना भन्न चाहन्छु। जसले जेसुकै भने पनि नेकपा एमाले एउटा बलिदानपूर्ण सङ्घर्षको लामो इतिहास बोकेको 75 वर्षको राजनीतिक आन्दोलनको संलग्नता, सहभागिता मात्रै होइन, नेतृत्वको इतिहास बोकेको एउटा पार्टी हो। कहिले यसले वैचारिक ढङ्गले नेतृत्व गर्यो, कहिले व्यवहारिक र साङ्गठनिक ढङ्गले पनि नेतृत्व गर्यो। देशको वैचारिक हिसाबले, दृष्टिकोणका हिसाबले एक ढङ्गले यसको स्थापनादेखि सदैव नेतृत्व गरिआएको छ र व्यवहारिक र साङ्गठनिक हिसाबले कहिले कहिले मात्रै नेतृत्व गर्ने मौका पाएको छ। यद्यपि यो पार्टी देश चलाउन वास्तवमा वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, साङ्गठनिक हिसाबले नेतृत्व गर्न पाउने हकदार पार्टी हो। तर त्यो हक चाहिँ हाम्रो वैचारिक स्पष्टता, हाम्रो साङ्गठनिक एकता, अनुशासित सङ्गठन, योजनाबद्ध काममा लागेको गतिशील सङ्गठन, व्यापक विस्तृत सङ्गठन, जीवन्त गतिशील जुझारु सङ्गठनको माध्यमबाट मात्रै त्यो हैसियत हामीले प्राप्त गर्न सक्छौँ, नत्र सक्दैनौँ। अरूले कसैले दिएन, मौका दिएन भन्ने कुरा होइन, हामीले लियौँ कि लिएनौँ भन्ने कुरा हो। राजनीतिमा अधिकार लडेर लिने हो, त्यो पनि एकपटक होइन, पटक पटक लडेर लिनुपर्छ। अमेरिकामा को राष्ट्रपति हुने भन्ने 4-4 वर्षमा एउटा चुनावी लडाइँ हुन्छ। 4-4 वर्षमा चुनावी लडाइँ लडेर कि डेमोक्रेटले कि रिपब्लिकले जित्ने गरेको छ। 4-4 वर्षमा प्रतिस्पर्धा हुन्छ। राजनीति प्रतिस्पर्धाबाटै अगाडि जाने कुरा हो, हाबी हुने कुरा हो। प्रतिस्पर्धा हामी चाहन्छौँ, लोकतान्त्रिक शक्ति भएको हुनाले, पार्टी भएको हुनाले हामी चाहन्छौँ प्रतिस्पर्धा भन्ने बित्तिकै अस्वस्थ होइन, स्वस्थ हुनुपर्दछ। हाम्रो मान्यता लोकतान्त्रिक मान्यता हो, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। कतिपयले अहिले पनि हाम्रा विरुद्ध भ्रम फिजाउने कोसिस गर्दछन्, गरिरहेका छन्। हामीले संविधान संशोधन गर्न पर्छ भन्यौँ, यो धार्मिक ग्रन्थ जस्तो वेद हो कि बाइबल हो कि कुरान हो कि जस्तो असंशोधनीय विश्वास मात्रै गर्नुपर्ने, फेर्न नपर्ने, फेर्न नपाइने ग्रन्थ जस्तो गरेर संविधानलाई व्याख्या गर्न खोज्ने। संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन् अहिले पनि। अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलैयामा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन, यो अन्यलमा पनि चाल्दैन, भ्रममा पनि चाल्दैन, स्टन्टबाजी पनि गर्दैन, कसैलाई झुक्क्याउने खेल पनि खेल्दैन। नेकपा एमाले यसभित्र छ र नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्ने। यस हिसाबले मुख्य रूपमा यसको प्रभावकारिता देशको परिवर्तनका लागि, विकासका लागि, सुशासनका लागि र संविधानले परिकल्पना गरे जस्तै मानव केन्द्रित, मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गत नै समृद्ध नेपाल, सुखी नेपाल, नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुख दिनु छ। यही उद्देश्यमा हामी लागिरहेका छौँ। यस उद्देश्यमा मैले विश्वास लिएको छु। अघि मैले भने जस्तै हाम्रो पार्टी सही विचार बोकेर हिँड्छ, आत्मकेन्द्रित होइन, देश केन्द्रित, जनता केन्द्रित, परिवर्तन केन्द्रित, सकारात्मक परिवर्तन केन्द्रित, विकास केन्द्रित, सुशासन केन्द्रित र जनताले प्राप्त गर्नुपर्ने राहत, सहुलियत आदि कुराहरू उपलब्ध गराउने उद्देश्यमा केन्द्रित, शान्तिको पक्षधर यो आन्दोलनमा हामी त्यसै गरी अनुशासित कार्यकर्ताको रूपमा, सक्रिय कार्यकर्ताको रूपमा र सँगसँगै योजनाबद्ध सक्रियताको पक्षमा रहेर हामी काम गर्नेछौँ। र केन्द्रीय कमिटीमा शपथ ग्रहण गर्नुभएका साथीहरू र अरू नेतागण हुनुहुन्छ र भर्खरै कोही नयाँ प्रवेश गर्नुभएका, कोही पार्टीमा फर्किनुभएका, आफ्नै घर फर्किनुभएका, प्रवेश गरिरहनुभएका साथीहरू हुनुहुन्छ। सबै साथीहरूलाई सम्बोधन गर्दै नेकपा एमालेमा अहिले भर्खर घर फर्किएको हिसाबले होस् या नयाँ हिसाबले होस् प्रवेश गर्नुभएका सबै साथीहरूलाई पार्टीमा हार्दिक स्वागत गर्दछु। तपाईहरूको छनौट सही छ, राम्रो काम गर्न ढिलो भयो भनेर हुँदैन, ढिलो भएको छैन, तपाईहरू ठिक समयमा पार्टीमा प्रवेश गर्नुभएको छ। आज प्रवेश नगर्नुभएको भए ढिलो हुन्थ्यो, आज प्रवेश गर्नुभएको छ, ढिलो भएको छैन, ठिक समय छ। पहिले नै कसैले प्रवेश गरौँ भनेन होला, आउनुहोस् पार्टीमा भनेन होला, कसैले तपाईहरूलाई सम्झाएन होला, अथवा अरू विभिन्न कारणले कतै समाजवादीले कतै कसले गरी खाला कि भन्ने अलिकति भ्रम पनि रह्यो होला, अरू अरू विभिन्न प्रकारका बाध्यता कठिनाइहरू पनि भयो होला। ती सबै कुरालाई तोडेर तपाईँहरू आफ्नो पार्टी, सही पार्टी, देशको पार्टी, देश बनाउने पार्टी, जनताका लागि काम गर्ने पार्टी, लोकतन्त्रका लागि लडेको पार्टी, सुशासन र विकासका निम्ति लागेको पार्टी र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य बोकेर हिँडेको पार्टीमा प्रवेश गर्नुभएको छ। यो छनौट एकदमै सही छनौट गर्न सफल हुनुभएको छ तपाईँहरू, यसका लागि बधाई भन्न चाहन्छु। तपाईँहरूलाई स्वागत मैले भने, सँगसँगै शुभकामना पनि भन्न चाहन्छु कि तपाईँहरूको एमालेमा रहेर गर्ने काम अत्यन्तै सफलतापूर्वक गर्न सक्नुहोस्, जिम्मेवारी सफलतापूर्वक वहन गर्न सक्नुहोस्। सफलताको बाटो के हो, सफलताको साँचो के हो भन्दा इमान्दारिता। राम्रो पढ्यो भने, राम्रो लेख्यो भने विद्यार्थी सफल हुन्छ, राम्रो खेल्यो भने खेलाडी सफल हुन्छ। इमान्दारिताका साथ पढ्यो भने नै विद्यार्थी सफल हुने हो, इमान्दारिताका साथ खेल्यो भने खेलाडी सफल हुने हो। राम्ररी सिकेन, भोकल सिकेन, के सिकेन, रियाज गरेन भने गायक गायिका हुँदैन, त्यो तिनीहरूले सिक्न सक्दैनन्। त्यसकारण त्यसमा इमान्दारिताका साथ अभ्यास गर्नै पर्छ। मुख्य कुरा इमान्दारिता हो। जेसुकै काम गरे पनि इमान्दारिता। इमान्दारिता भनेको सफलताको साँचो हो। सफलतामा पुग्नु छ भने इमान्दारिता चाहिन्छ। मैले विश्वास लिएको छु तपाईँहरूले इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईँहरूले काम गर्नुहुनेछ।
उतै पार्टी घरमा आफ्नो चेम्बरमा जानुहुन्छ होला। कति बजी
नेकपा एमाले भित्र पनि कतिपय
च्याउला
गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्।
उतै अफिसमा जानु।
ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने। यसका लागि साथीहरूलाई म तपाईँहरूलाई सफलता मिलोस् भन्दै गर्दा तपाईँहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि, कसरी सफल हुने भन्ने कुरा पनि बताउन चाहन्छु। गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेका पनि त्यस्तै एक छेउमा हान्ने चिज हो क्या, त्यो एक छेउतिर। तसर्थ हामीले अभ्यास, बृहत्तर अभ्यास गर्नुपर्दछ। सानोतिनो कुरामा अल्झिने होइन, सानोतिनोमा अल्झिएको अभ्यास होइन। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। नेकपा एमाले कस्तो पार्टी हो तपाईँहरूले चिन्नै भएको छ। यो विभिन्न कठिनाइसँग, अप्ठ्यारासँग जुधेर, अनेक तानाशाहीसँग जुधेर, षड्यन्त्रहरूसँग जुधेर तिनलाई पराजित गर्दै यहाँ आइपुगेको पार्टी हो र यसले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानेछ। यसले देशको मुहार फेरि छोड्नेछ। उहिले नै महाकविले लेखे जस्तै सुनको दिन एक दाउँ छ रे भने जस्तो सुनको दिन भनेको राम्रो दिन, सुन्दर दिन देशका लागि, जनताका लागि यस पार्टीले ल्याइ छोड्छ। त्यसका एउटा सदस्य भएका छौँ, एमाले परिवारको एउटा सदस्य भएका छौँ। दुःख सुखसँगै पिहोर्ने हो र हामी सँगसँगै अगाडि बढ्ने हो। सफलता हामी सबैको सफलतामा हरेकको सफलता जोडिएको हुन्छ। हामी हरेकको सफलताबाटै देशलाई सफल बनाउन सक्छौँ। तसर्थ त्यसै अनुसार काम गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट नेकपा एमालेमा सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूलाई शुभकामना गर्दै
म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद।
कुरो वाचन गर्नुहोला। म।
सहयोग भन्दाखेरि सहयोग नभएको कारणले आफ्नो ज्यान सुरक्षित गर्नको लागि अलि गल्ती भयो मसँग, क्षमा माग्छु।
स्वागत छ। स्वागत छ, धेरै धेरै
जिल्ला कमिटी सदस्य।
यो मान्छेले कसरी छेकेको यार?
गोपनीयताको शपथ ग्रहण कार्यक्रम प्रारम्भ गर्न माननीय प्रदेश प्रमुखज्यूबाट अनुमति चाहन्छु। सभाका माननीय सदस्यज्यूहरू, माननीय पूर्व मुख्यमन्त्रीज्यू, माननीय
नेपालको संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही कर्णाली प्रदेशको कामकाज कर्तव्य कानुनको अधीनमा रही
मुलुकमा
पदमा रहँदा।